सबैलाई नमस्कार, मेरो नाम सुनिता प्रधान। म चाहिँ पत्रकारिता चाहिँ कसरी, पत्रकार बन्न चाहिँ कसरी इच्छुक भएको भन्ने कुरा भन्न गइरहेको छु। हाम्रो ग्रामीण क्षेत्रमा धेरै घटनाहरू भइरहेका हुन्छन्, तर ती घटनाहरू न्युज र पत्र पत्रिकाहरूमा आइरहेका हुँदैनन्। योभन्दा पनि ग्रामीण क्षेत्रमा धेरै समस्या भएका हुन्छन्, ती समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा आफ्नो मनमा लागेर पत्रकारिता बन्न इच्छुक जाग्यो।
यहाँ उपस्थित हुनुभएको सबैलाई नमस्कार। मेरो नाम श्वेता प्रधान। म 2072 सालको भूकम्पको कारणले गर्दा पत्रकार बन्न चाहेँ, किनभने त्यतिखेर ठुलो भूकम्प आएको थियो, जसकारण सबै घरहरू भत्के, कति मानिसहरूको मृत्यु पनि भयो, भोकमरी र हाहाकार चल्यो। त्यसैले राहतको व्यवस्था थियो। सरकारले राहतको व्यवस्था त गर्यो, तर जनता समक्ष पुगेन। त्यो कुरा सरकारलाई थाहा भयो कि भएन? सरकारले नै त्यस्तो गरेको हो कि बिचमा दलालीहरूले गर्दा आम जनताले राहत पाएन भन्ने जिज्ञासा मेरो मनमा लाग्यो। त्यसैले म पत्रकार बन्न चाहेँ। Thank you.
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी दाई निर्णायक मण्डलहरूमा मेरो बिहानीको नमस्कार। म पत्रकार बन्नुको मूल कारण मेरो गाउँमा एउटा विद्यालय छ। त्यही विद्यालयबाट मैले मेरो शिक्षणको आधारभूत तह पुरा गरेकी हुँ। उक्त विद्यालय भूकम्प पश्चात पूर्ण रूपमा तहस नहस भएको थियो। यसैको पुनर्निर्माणको लागि सरकारले बजेट खटाइएको पाइयो। उक्त बजेट हिदामिना भयो। उक्त भ्रष्टाचारमा त्यही विद्यालयको प्रशिक्षक सामेल भएको पाइयो। झन्डै एक वर्षको अन्तरालमा भ्रष्टाचार भएको अवगत भयो, तर भ्रष्टाचारीलाई कुनै ठोस कारवाही भएन, जसको मूल कारण राष्ट्रको चौथो अङ्ग अर्थात् पत्रकारको अभाव हो भन्ने मैले पाएँ। त्यसकारण मलाई आफ्नो गाउँ घरको समस्या, शोषण, दमन र उचित न्याय र सजाय दिलाउन पत्रकार बन्न इच्छा जाग्यो। हस्त, धन्यवाद।
धन्यवाद। सबैलाई नमस्कार, मेरो नाम मुना शेर्पा। म चाहिँ किन पत्रकार बन्न चाहेँ भने किनभने हाम्रो समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन्, जसमध्ये सकारात्मक नकारात्मक दुवै हुन्छ। दुवैबाट पनि खबर भन्न सकिन्छ भन्ने थाहा पाएँ। लगभग 6 वर्ष अगाडि हाम्रो गाउँ छिमेकी गाउँमा एउटा घरको दुईजना श्रीमान श्रीमतीको हत्या भएको थियो, जसमा चाहिँ दिउँसो आफ्नै घरमा आएर बसेको मान्छेबाट नै उनीहरूको हत्या गरिएको थियो। जहाँ चाहिँ अब पुलिसहरू पनि आए, तर एकदम ढिला समय लागेको थियो। सायद त्यो टाइममा आफ्नै ठाउँमा पत्रकार जस्ता कोही पत्रकार भइदिएको भए तत्कालै त्यो खबरलाई अन्त फैलाइकन दोषीलाई चाँडोभन्दा चाँडो सजाय दिन सक्ने व्यवस्था पनि त हुन सक्थ्यो। त्यो घटनाको बारेमा धेरै पछि नै सबैले अवगत भएको हुँदा र तत्कालै अवगत अरूलाई नभइकन दोषीलाई सजाय दिन टाइम लागेको कारणले म चाहिँ त्यस्तो घटनाहरू फेरि पनि घट्न सक्दाखेरि तत्काल खबर अरूलाई पुर्याउन अथवा ढिला नगरी दोषीलाई सजाय दिनका लागि चाहिँ पत्रकार बन्न चाहेँ।
सबैजनालाई नमस्कार। म सङ्गीता विका। हाम्रो समाजमा हुने जातीय विभेद, मानव बेचबिखन, घरेलु हिंसाको विषयमा किन हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, कसरी भइरहेको छ, यसलाई कम गर्नको लागि आवाज उठाउन खोज्न, त्यसको विषयमा आलोचना गर्नको लागि म पत्रकार बन्न चाहन्छु। मलाई पत्रकार बनाउने घटना हाम्रो समाजमा घटिरहेको र म आफै स्वयंले भोगिरहेको हाम्रो समाजमा छुवाछुतको नाममा भेदभाव गरिन्छ। जस्तो काटे सबैलाई रातो रगत नै आउँछ, तर पनि हामीलाई अछुत भनी घरभित्र छिर्न दिँदैन र छुन दिँदैन। त्यही कारणले गर्दा म छुवाछुतको विषयलाई मेरो समाजमा भइरहेको कुराहरू लेख्न र बाहिर ल्याउन र हामी पनि अरू जाति चाहिँ सरसम्मानपूर्वक समाजमा जिउनको लागि चाहिँ म पत्रकार बन्न चाहन्छु।
नमस्ते, नमस्कार, मेरो नाम मेनुका नेवार। अनि मलाई पत्रकार बन्न मन लागेको घटना चाहिँ अरूहरूको जिल्लाहरूमा ससाना घटनाहरू पनि पत्र पत्रिका वा टेलिभिजन न्युजहरूमा देखाउने गरिन्छ। अनि हाम्रो गाउँपालिका, भोटेकोशी गाउँपालिका तथा हाम्रा सिन्धुपाल्चोक जिल्लाहरूको ठुला ठुला घटनाहरूलाई पनि पत्र पत्रिका वा टेलिभिजनहरूमा नदेखिने वा नदेखाएका हुनाले गर्दा व्यवस्था गरेको हुनाले गर्दा चाहिँ मलाई पत्रकार बन्न मन लागेको हो। अनि त्यसका साथसाथै सिन्धुपाल्चोकको घटनाका साथसाथै भोटेकोशी गाउँपालिकामा हुने विकासहरूबारे देखाउन मन लागेको भएर चाहिँ मलाई पत्रकारिता बन्न मन लागेको हो। धन्यवाद।
यहाँहरू उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार। म चाहिँ कुन कारणले चाहिँ पत्रकार बन्न मन लाग्यो भने भोटेकोशी गाउँपालिका वडा नम्बर 5 अन्थाली टोलमा मेरो गाउँमा चाहिँ मिति 2072 साल वैशाख 12 गतेको भूकम्पले धेरै पहिरो जाने र विद्यालयहरू भत्किने, घर भत्किने भएको थियो। तर पनि हाम्रो गाउँमा त्यस्तो केही पनि अलिक कुनामा पर्ने भएकोले कसैले पनि देखिँदैन भनेर हाम्रो गाउँको बारेमा चाहिँ पत्र पत्रिका, टेलिभिजन कुनै ठाउँमा पनि देखेन। त्यसैले म पत्रकार बन्न चाहेको।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई माया एवं सेवाबाट नमस्कार। मलाई चाहिँ पत्रकार किन बन्न मन लाग्छ भन्दाखेरि यो एउटा घटना मात्रै नभएर बारम्बार घट्ने घटनाहरू हुन्छ, ठुलो सानो मात्रै नभएर सामान्य घटनाहरू पनि हुनसक्छ। यहाँ हाम्रो समाजमा गाउँमा यस्तो छ कि बोल्नेको पिठो पनि बोक्ने, नबोल्नेको चामल पनि नबिक्ने भन्नेसम्म पनि हुन्छ। कतिपय ठुलो मान्छेहरूले सानो मान्छेहरूलाई, अब धनीमानी मान्छेहरूले सानोहरूलाई थिचोमिचो गर्ने या फिर कुनै पदाधिकारीहरूले पनि भ्रष्टाचार गरिरहेको पाइन्छ। यो यहाँ मात्रै हो कि अन्य ठाउँमा पनि यस्तै हुन्छ? यहाँ हाम्रो ठाउँमा मात्रै यहाँ हामी दबिरहेका हुन्छ कि अन्य ठाउँका मानिसहरू जुन सबल छैन उनीहरूलाई पढ्नुको लागि, शिक्षाको लागि जुन पुँजीको अभाव छ उनीहरूलाई पनि यस्तो थिचोमिचो हुन्छ कि यहाँ मात्रै हुन्छ? अब अन्य ठाउँमा पनि हाम्रो जस्तै यस्तो दुर्घटनाहरू भइराखेको हुन्छ कि घटनाहरू भइराखेको हुन्छ कि यहाँ मात्रै हुन्छ? यहाँको कुरो किन बाहिर जान सकिरहेको छैन त? पुग्नुपर्ने मान्छेहरूको ठाउँमा किन पुगिरहेको छैन? सो कारणले गर्दा म विभिन्न सामान्य सामान्य सानो सानो घटनाहरूमा पनि म स्वयं पनि परेको हुनाले मलाई पत्रकार बन्न एकदमै इच्छुक छ। धन्यवाद।
यहाँ उपस्थित भएका सबैजनालाई मेरो तर्फबाट नमस्कार। म चाहिँ पत्रकार बन्न इच्छुक चाहिँ किन भएको भने रवि लामिछानेले अब जति पनि जनताहरूलाई आफ्नो सक्षम त अब बाहिरी खुलायो नि, त्यही भएको कारणले मलाई पनि पत्रकार बन्न इच्छुक लागेको। धन्यवाद।
ल, अब तपाईँहरूले किन पत्रकार बन्न चाहेको भनेर बताइसक्नु भएको छ केही साथीहरूले। तपाईँहरूले बताए अनुसार नै